नमस्ते, तपाईहरुलाई यस च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा टेबल कसरी बनाउन सकिन्छ त्यस सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियो स्किप नगरी हेर्नुहोला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला, ताकि तपाईको एक सब्स्क्राइबले हामीलाई नयाँ नयाँ भिडियो लिएर आउनको लागि प्रोत्साहित गर्नेछ। भन्दै अब ढिलो नगरिकन लागौं आजको जानकारीतर्फ। माइक्रोसफ्ट वर्डमा टेबल बनाउनुभन्दा पहिले पहिलो लाइनमा केही चिज टाइप गर्नुहोस् अथवा एक इन्टर प्रेस गरी एक लाइन अथवा एक प्याराग्राफ खाली छोड्नुहोस्। यदि तपाईले माइक्रोसफ्ट वर्डमा टेबल बनाउँदा एक इन्टर प्रेस नगरी अथवा एक लाइन ग्याप नछोडी टेबल बनाउनु भयो भने तपाईले बनाएको टेबललाई यदि एक ठाउँबाट अर्को ठाउँमा सार्नु परेको खण्डमा तपाईलाई एक ठाउँबाट अर्को ठाउँमा सार्नको लागि असजिलो हुनेछ। माइक्रोसफ्ट वर्डमा टेबल बनाउँदा विभिन्न तरिकाबाट बनाउन सकिन्छ। त्यसमध्ये पहिलो तरिका छ इन्सर्टमा क्लिक गर्नुहोस्, टेबलमा क्लिक गर्नुहोस्, ड्र टेबलमा क्लिक गर्नुहोस्। अब माउस क्लिक गरेर ड्र्याग गरी बक्स बनाउनुहोस्। अब भर्टिकल लाइन ड्र्याग गर्नुहोस्। तपाईलाई कतिवटा कोलम आवश्यक पर्छ त्यसअनुसार कोलमहरू ड्रइङ गर्नुहोस्। त्यसपछि हरिजेन्टल लाइन ड्रइङ गर्नुहोस्। तपाईलाई कतिवटा रोहरू आवश्यक पर्छ त्यसअनुसार तपाईले रोहरू ड्रइङ गर्न सक्नुहुनेछ। यसरी हामीले ड्र टेबल गरेर टेबल ड्रइङ गर्न सक्छौँ। अब यो टेबललाई हटाउनु पर्यो भने टेबल लेआउटमा जानुहोस्, डिलिटमा क्लिक गर्नुहोस्, त्यसपछि डिलिट टेबलमा क्लिक गर्नुहोस्। यसरी तपाईले ड्रइङ गरेको टेबललाई अथवा इन्सर्ट गरेको टेबललाई रिमुभ गर्न सक्नुहुनेछ। अब टेबल बनाउने अर्को तरिका छ। इन्सर्टमा जानुहोस्, टेबलमा जानुहोस्, यहाँदेखि नम्बर अफ कोलम र नम्बर अफ रो सेट गरी तपाईले यहाँदेखि टेबल इन्सर्ट गर्न सक्नुहुनेछ। अब तपाईले यो टेबललाई हटाउनु पर्यो भने लेआउटमा क्लिक गर्नुहोस्, डिलिटमा क्लिक गर्नुहोस्, त्यसपछि डिलिट टेबलमा क्लिक गर्नुहोस्। यो भयो दोस्रो तरिका। अब टेबल बनाउनको लागि अर्को तरिका छ। इन्सर्टमा जानुहोस्, टेबलमा जानुहोस्, इन्सर्ट टेबलमा क्लिक गर्नुहोस्। अब आफ्नै इच्छा अनुसार नम्बर अफ कोलम कतिवटा चाहियो सेट गर्नुहोस् र नम्बर अफ रो कतिवटा चाहिएको छ त्यही अनुसार सेट गर्नुहोस् र ओकेमा क्लिक गर्नुहोस्। यसरी तपाईले यहाँदेखि टेबल ड्रइङ गर्न सक्नुहुनेछ। यी मध्ये तपाईलाई टेबल बनाउने तरिका कुन सजिलो लाग्यो त्यही तरिकाबाट तपाईले टेबल ड्रइङ गर्न सक्नुहुनेछ। अब यो टेबललाई हटाउनु पर्यो भने टेबल लेआउटमा क्लिक गर्नुहोस्, डिलिटमा क्लिक गर्नुहोस्, डिलिट टेबलमा क्लिक गर्नुहोस्। यसरी तपाईले टेबललाई हटाउन सक्नुहुनेछ। अब हेरौँ सुरुमा डाइरेक्ट टेबल इन्सर्ट गर्दा अथवा एक लाइन ग्याप नछोडिकन टेबल ड्रइङ गर्दा के हुन्छ र एक इन्टर प्रेस गरी अथवा एक लाइन अथवा एक प्याराग्राफ ग्याप छोडी टेबल ड्रइङ गर्दा के फाइदा हुन्छ त। अब हेर्नुहोस्, मैले यहाँ सुरुमै एक इन्टर प्रेस नगरी अथवा ग्याप नछोडी टेबल इन्सर्ट गरेँ र अब मैले यहाँ केही चिज टाइप पनि गरेँ। अब कुनै बेला तपाईलाई यो टेबललाई तलपट्टि सार्नु पर्यो भने सुरुको यो प्लस पोइन्टमा क्लिक गरेर तलपट्टि यसरी ड्र्याग गरेर सार्न सक्नुहुनेछ र यो माथिल्लो ग्यापमा यसरी टाइप गर्न सक्नुहुनेछ र इन्टर की प्रेस गर्दा यो टेबल तलपट्टि सर्दैन। अब यो टेबललाई हटाउन पर्यो भने टेबलभित्र क्लिक गर्नुहोस्, टेबल लेआउटमा जानुहोस्, डिलिटमा क्लिक गर्नुहोस् र डिलिट टेबलमा क्लिक गर्नुहोस्। यसरी हटाउन सक्नुहुनेछ। र अब यसलाई मैले सिलेक्ट गरी डिलिट हाने र अब फेरि एक इन्टर प्रेस गरी मैले यहाँ फेरि इन्सर्टमा गएर टेबलभित्र गई टेबल इन्सर्ट गरेँ र अब यहाँ केही चिज टाइप गरेँ र तपाईँले यहाँ अब यहाँ माथिपट्टि ग्याप छोडेको ठाउँमा टाइप गरी इन्टर की प्रेस गर्नुभयो भने यो टेबल अब अटोमेटिक तलपट्टि सर्नेछ। यसरी माइक्रोसफ्ट वर्डमा टेबल इन्सर्ट गर्दा माथिपट्टि एक लाइन ग्याप राखी टेबल इन्सर्ट गर्यो भने टेबल इन्सर्ट गरिसकेपछि माथिपट्टि टेक्स्ट एड गर्दा हामीले टेबललाई सजिलैसँग तलपट्टि सार्न सक्छौँ भने डाइरेक्ट टेबल इन्सर्ट गर्दा वा माथिपट्टि लाइन ग्याप नराखी टेबल इन्सर्ट गर्यो भने टेबल इन्सर्ट गरिसकेपछि टेक्स्ट एड गर्दा टेबललाई तलपट्टि सार्न सकिँदैन। अब मैले माथिपट्टिको टेक्स्टलाई सिलेक्ट गरी हटाइदिएँ र टेबलभित्रको टेक्स्टलाई पनि सिलेक्ट गरी हटाइदिएँ। अब यहाँ serial number, name, address, gender, contact type गरेँ। अब यहाँ सिरियल नम्बर 1 मा name Ram, tab key press गर्नुभयो भने अर्को सेलमा जम्प हुनेछ, Butwal, gender male, contact number. फेरि ट्याब की प्रेस गर्नुभयो भने अर्को सेलमा जम्प हुनेछ, serial number 2, tab key press गर्दै जानुहोस्, पोखरा, मेल, मोबाइल नम्बर अथवा contact number, tab key press गर्नुहोस्, serial number 3, Krishna, Kathmandu, male, mobile number, serial number 4, Shyam, Dang, male, contact number. यसरी तपाईले टेबलमा इन्फर्मेसनहरू भर्दै जान सक्नुहुनेछ। यदि तपाईले कोलुमलाई सानो ठुलो बनाउन चाहनुहुन्छ भने भर्टिकल लाइनमा क्लिक गरेर ड्र्याग गरी आफ्नो इच्छा अनुसार सानो ठुलो गराउन सक्नुहुनेछ। त्यस्तै रोलाई सानो ठुलो बनाउन चाहनुहुन्छ भने हरिजेन्टल लाइनलाई क्लिक गरी ड्र्याग गरेर सानो ठुलो बनाउन सक्नुहुनेछ। त्यस्तै टेबललाई तपाईले ठुलो बनाउन चाहनुहुन्छ भने बटम राइट कर्नरमा बक्स देख्न सक्नुहुनेछ सानो, यो बक्समा टच गर्यो भने दुईवटा एरो आउनेछ। यहाँ क्लिक गरेर तपाईले आफ्नो इच्छाअनुसार टेबललाई ठुलो अथवा सानो बनाउन सक्नुहुनेछ। त्यस्तै यदि तपाईले टेबललाई एक ठाउँबाट अर्को ठाउँमा सार्न चाहनुहुन्छ भने टेबलको टप लेफ्ट कर्नरमा एउटा प्लस सिग्नल देख्न सक्नुहुनेछ। यो प्लस सिग्नलमा क्लिक गरी ड्र्याग गर्नुहोस् र कुन ठाउँमा लगेर राख्न चाहनुहुन्छ त्यो ठाउँमा लगेर छोडिदिनुहोस्। यसरी तपाईले टेबललाई एक ठाउँबाट अर्को ठाउँमा सार्न सक्नुहुनेछ। भिडियो लामो भएको कारण टेबल सम्बन्धी विस्तृत जानकारी अर्को भिडियोमा लिएर उपस्थित हुनेछु। कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै भिडियोलाई लाइक तथा साथीहरूमा सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। नमस्ते।